पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर, सांसद पद निलम्बन। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आयोगले सार्वजनिक सम्पत्तिको दुरुपयोग गरेको आरोपमा विशेष अदालतमा मुद्दा पेश गरेसँगै उहाँको सङ्घीय सांसद पद तत्काल निलम्बनमा परेको हो। दायर मुद्दाअनुसार नेपालको नेतृत्वमा भएको केही विकास आयोजनामा बजेट दुरुपयोग, ठेक्का प्रक्रिया उल्लङ्घन र शक्ति प्रयोगको गलत उदाहरणहरू पाइएका छन्। आयोगले विस्तृत अनुसन्धानपछि पर्याप्त प्रमाणका आधारमा मुद्दा अगाडि बढाएको जनाएको छ। माधव कुमार नेपालमाथि अदालतले दोषी ठहर गरेमा सार्वजनिक पदमा आजीवन प्रतिबन्ध, जरिवाना वा जेल सजाय हुन सक्नेछ। यसले नेपालको राजनीतिक भविष्यमा गम्भीर असर पार्ने निश्चित देखिन्छ। स्रोतका अनुसार नेपालको निकटवर्ती केही पूर्व मन्त्री, ठेकेदार समूह र प्रशासनिक अधिकारीहरू समेत सो प्रक्रियामा संलग्न रहेको आशंका गरिएको छ। आयोगले अन्य व्यक्तिहरूको संलग्नताको अनुसन्धान पनि अघि बढाउने तयारी गरिरहेको छ। राजनीतिक वृत्तमा प्रश्न उठेको छ, अब माधव कुमार नेपाल के गर्लान्? राजीनामा दिने वा अदालतका कानुनी लडाईँ लड्ने विकल्पमध्ये उहाँ कुन बाटो रोज्ने भन्नेमा चासो बढेको छ। पार्टीभित्र पनि दबाब बढ्न थालेको छ भने विपक्षी दलहरूले यो घटनालाई राजनीतिक लाभका रूपमा प्रयोग गर्न थालिसकेका छन्। माधव कुमार नेपाल विगतमा पनि विभिन्न विवादमा तानिँदै आएका छन्। राष्ट्रिय ढुकुटीको अयोग्य खर्च, आन्तरिक पार्टी विभाजनमा नेतृत्व दोष, राष्ट्रपति निर्वाचनमा शक्ति सन्तुलनको व्यथिति, यी घटनाहरूले उहाँको राजनीतिक छविमा नकारात्मक असर पारेको थियो। अब हेर्न बाँकी छ नेपालको राजनीति कता मोडिन्छ। पूर्व प्रधानमन्त्रीमाथि लागेको भ्रष्टाचारको आरोपले सिङ्गो राजनीतिको विश्वसनीयतामाथि प्रश्नचिन्ह खडा गरिदिएको छ।